नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। हामी आँखीझ्यालको हजार अंक विशेषका क्रममा छौँ। आँखीझ्यालको हजार अंक पुग्ने लागेको अवसरमा केही समय पहिलेदेखि हामीले विगतमा उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। यसपटक हामी बाँकेको वनमा हुँदै आएको अतिक्रमण पहिले र अहिलेको अवस्थामा केन्द्रित रहनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
आजको विषयवस्तुमा प्रवेश गर्नुअघि एकैछिन आँखीझ्याल बारे कुरा गरौँ। आउने साता आँखीझ्यालको हजार अंक पुग्दैछ। यस अवसरमा काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा नेपाल वातावरण पत्रकार समूहले डकुमेन्ट्री प्रदर्शन गर्यो। एक रिपोर्ट। आँखीझ्यालको हजार अंक विशेषका क्रममा नेपाल वातावरण पत्रकार समूहले आइतबार काठमाडौँको कुमारी हलमा आँखीझ्यालको यात्रा र विशेष डकुमेन्ट्री तङ्ग्रने कोसिसमा लाङटाङको प्रदर्शनी गर्यो। काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलको 14औं संस्करणको अवसरमा समूहले डकुमेन्ट्री प्रदर्शन गरेको हो। आगामी पुस 7 गते आँखीझ्यालको हजार अंक पूरा हुँदैछ। 2051 सालदेखि हालसम्म 22 वर्ष 7 महिना निरन्तर चलिरहेको कार्यक्रम आँखीझ्यालले वन, वातावरण, जलवायु परिवर्तन, विकास, स्वास्थ्य, शिक्षा, संस्कृति र विकृति जस्ता कुराहरूलाई समेट्दै आएको छ। प्रदर्शन गरिएको आँखीझ्याल यात्रामा यी विषयका मूल पक्षहरूलाई देखाइएको थियो। तङ्ग्रँदै लाङटाङ विषयको डकुमेन्ट्रीले पहिले र अहिलेको लाङटाङलाई चित्रण गरेको छ। यो भूकम्पपछि तहस नहस लाङटाङको कथामा आधारित छ। 17 वर्ष पहिले आँखीझ्याल टोली त्यहाँ पुग्दा जे जे थियो अहिले ती केही पनि छैनन्। विपत्ति र प्रतिकूल वातावरण भए पनि लाङटाङलाई फेरि तङ्ग्र्याउन स्थानीयले गरेको प्रयास र यसमा सरकारी उदासीनतालाई पनि यस डकुमेन्ट्रीले समेटेको छ। वातावरण र दिगो विकास सम्बन्धी समाचारले प्राथमिकता नपाउने बेला सन् 1986मा स्थापना भएको समूहले निरन्तर वातावरण केन्द्रित पत्रकारितालाई अगाडि बढाइरहेको छ। आँखीझ्यालका साथै समूहले रेडियो सगरमाथा, हाकाहाकी मासिक, फेस टु फेस अङ्ग्रेजी मासिक र जल्दो बल्दो विषयमा बहस समेत चलाउँदै आएको छ।
देश हेर्दै देश देखाउँदै आँखीझ्याल हेर्दा हेर्दै हजार। आँखीझ्यालको हजार अङ्क भव्य रूपले मनाऊ।
सयौँ वर्ष बाँच्ने भने जस्तो जबसम्म वातावरणले यो समस्या भोगिरहन्छ, हामी कहाँ छ अत्यधिक मात्रा, त्यो अवस्थामा यसको अत्यन्त ठुलो उपयोगिता भएको हुनाले, यसको प्रभाव भएको हुनाले यो कार्यक्रमले निरन्तरता पाओस् र विस्तारित होस् आँखीझ्याल। र त्यो आँखीझ्यालबाट हामीले वातावरणलाई कति प्रदूषित गरिरहेका छौँ, त्यसलाई कसरी स्वच्छ राख्ने भन्ने कुरा आँखीझ्यालबाट बढीभन्दा बढी मानिसहरूले हेर्न सकुन्, यो विस्तारित होस् भन्ने शुभकामना छ मेरो।
अब आजको विषय, हरेक राजनीतिक परिवर्तन र उथलपुथलका बेला नेपालको वनले ठूलो मूल्य चुकाउँदै आएको छ। 62-63को जनआन्दोलनका बेला बाँकेको वनले पनि यस्तै नियति भोग्नु पर्यो। कसरी भयो त वनमा अतिक्रमण त्यति बेला? जनआन्दोलनपछि 2063 सालमा आँखीझ्यालमा प्रसारण भएको यो रिपोर्ट।
बाँकेको वनमा अतिक्रमण। हरेक पटक राजनैतिक उथलपुथलको बेला नेपालमा राष्ट्रिय वनले ठूलो मार खेप्नु परेको हुन्छ।
यसपटक गएको चैत्र महिनादेखि सुरु भएको जनआन्दोलनको समयमा पनि नेपालका राष्ट्रिय वनहरू त्यस्तै चपेटामा परे। तर बाँके जिल्लाको राष्ट्रिय वनमा भएको अतिक्रमण भने निकै उदाहरणीय रह्यो। जनआन्दोलन चर्किँदै गरेको बेला बाँके जिल्लाको घना वन फाँडेर मानिसहरूले धमाधम छाप्रो हाल्न थालेका थिए।
त्यो सागबारीले पुग्दैन यार खाना, अनि बाह्रमासे इन्डियाको इन्डिया जानुपर्ने भयो। त्यस कारणले गर्दा मिल्छ भनेपछि ठिक छ, आफ्नै देशमा दिहाडी मजदुरी गरौँला, जे जतिकै होला त पनि त्यसैमा आफ्नो सुख सन्तोष गरेर बसौँला भन्ने कुरा, अलि त जो भए पनि मुहाले होला भन्ने हिसाब।
त्यसबेला स्थानीय केही टाठा बाठाहरूले सर्वहारा, सुकुम्बासी र बाढी पीडितहरूको नाममा 86 रुपियाँको रसिद काटेर प्रति परिवार 12 कट्ठा जमिन दिने घोषणा गरे। यसरी 86 रुपियाँ तिरेर 12 कट्ठा जमिन पाउने खबर सनसनीपूर्ण फैलियो र बाँकेका छिमेकी जिल्ला सुर्खेत, दाङ र बर्दियाका मानिसहरू पनि जग्गा पाउने लोभमा ओहिरिए।
अब गाउँको मान्छेले भन्न लागे, जाऊ भैया उहाँ बस्ती बस्न लागेछन्, जाऊ 10-10 12-12 कट्ठा दिइराखेछ, 86 रुपियाँ पर्दैछ, 86 रुपियाँ लैजाऊ अनि 86 रुपियाँले खुर्ती कटाऊ अनि जग्गा 12 कट्ठा दिन्छ भनेर हामी आशा गरेर पाउँछौँ कि त्यही भएर गयौँ। जग्गा त आफ्ना आफ्ना प्लाट सबलाई देखाइदियो, फलानी गर, बाँडफाँट गर, चाहिँ यस्तो यस्तो गरी बाटो, यस्तो गरी तपाईँहरू बाटो निकालो, सिकायो।
अब मान्छेले खबर लगे मस्तै बसिरहेका छन् भने म फेरि बुझ्न आएँ, बुझ्न आएर फेरि घर गएँ, घर गएर पछि छोरालाई ल्याएर पछि आएँ। त्यसपछि छोरालाई तिरपाल हाल्यो भने एउटा साथीसँग पठाएँ, मेरो साथी थियो एउटा।
अनि तपाईँको त्यहाँ घर जग्गा छ कि छैन जाजरकोटमा?
घर जग्गा त किन नहुनु, अब अलिअलि छ भनौँ,
तराईमा आएपछि राम्रो ठाउँ पाइएला भन्ने।
पाइएला भन्ने हिसाबले अब राम्रो भएपछि अलिक सुविधा हुन्थ्यो कि भनिकन त्यही भएर।
फलस्वरूप बाँके जिल्लाको कचनापुर र महादेवपुरी गाउँ विकास समितिको ठुरिया, ढकेरी र रजेनाका गरी 600 हेक्टर भन्दा बढी राष्ट्रिय वन अतिक्रमण गरी 3000 भन्दा बढी परिवारले छाप्रो हाले।
यहाँ चाहिँ हामी आउनको कारण चाहिँ हामी केही सर्वहारा मध्येको पर्ने भएका नाताले गर्दाखेरि पनि केही जग्गा चाहिँ प्राप्ति हुन्छ कि भनेर आइयो। यस्तै त अब खास नरहला जस्तो पनि छ, रहन पनि सकिन्छ। अब हामीलाई यति सरकारले कहीँ अन्यत्र ठाउँमा व्यवस्था भूमिहीन सुकुम्बासीको समस्या कहीँ समाधान गर्छ भने हामी जानलाई तयार पनि छ। त्यति हामीले नोक्सान पनि केही देखाइ गरिरहेको छैन। यति सरकारले हाम्रो व्यवस्था गरेन भनेपछि हामी त यो यहाँ चाहिँ छोड्ने कदापि छैन।
यो क्रम गएको भदौ महिनासम्म कायम रह्यो। अझै पनि कतिले त छाप्रो हाल्न समेत भ्याइसकेका थिएनन् र जिल्ला वन कार्यालय बाँकेले माओवादी सहित 8 दलको सर्वदलीय बैठकमा वन अतिक्रमण गरी बनाइएको छाप्रो भत्काउने निर्णय गर्यो। यसरी छाप्रो भत्काउने निर्णयको खबरले वन अतिक्रमण गरी छाप्रो हालेका बासिन्दाहरूमा हलचल मच्चियो र त्यस विरुद्ध उनीहरूले पनि सङ्गठित भएर लड्ने अठोट गरे। वन अतिक्रमण गरी बसोबास गर्ने बासिन्दाहरूले आफ्नो छाप्रो भत्काउने निर्णय विरुद्ध विभिन्न विरोध कार्यक्रमहरू पनि गरे।
भूमिहीन सर्वहारा सुकुम्बासी, सर्वहारा सुकुम्बासीलाई तुरन्त सुकुम्बासी समस्या समाधान गर। वनका कानुनी कार्य बन्द गर, समस्यालाई समाधान गर। भूमिहीन सर्वहारा सुकुम्बासीलाई समस्या समाधान गर। सर्वहारा सुकुम्बासी मोर्चा जिन्दाबाद।
उता जिल्ला वन कार्यालय बाँकेले माओवादी सहितको 8 दल, बाँके जिल्लाका विभिन्न सामुदायिक वनका उपभोक्ताहरू, सुरक्षा प्रहरी, राष्ट्रिय निकुञ्ज बर्दिया र छिमेकी जिल्लाका जिल्ला वन कार्यालयहरूको सहयोगमा वन अतिक्रमित छाप्रो भत्काउने अभियान थाले। तर भिडन्त भने भएन। वन अतिक्रमणकारीहरू सुइकुच्चा ठोके। त्यसैले पनि छाप्रो भत्काउने अभियान टोलीलाई सजिलो भयो र छाप्रो भत्काउने तथा आगो लगाउने काम घण्टौंसम्म चलिरह्यो।
यो वन कार्यालयको अनुरोधमा यो गैर कानुनी रूपमा बसोबास गरेका सुकुम्बासीको नाउँमा गैर कानुनी रूपमा जङ्गल फडानी गरेर वन अतिक्रमण गरेर बसोबास गरेका यो व्यक्तिहरूलाई यो सर्वसम्मतिबाट भएको निर्णय अनुसार चाहिँ उठाउने, यहाँबाट विस्थापित गर्ने सरकारी नीति अनुरूप हामीलाई पनि परिचालन वन कार्यालयको अनुरोधमा परिचालन माग भए अनुसार हामी त्यो सहयोग गर्न, प्लस वन अतिक्रमण गरेर बसोबास गरेका व्यक्तिहरू प्लस उठाउने कार्यमा लागेका व्यक्तिहरूको बिचमा झडप हुन सक्ने सम्भावना भएर कोही व्यक्ति घाइते हुन सक्ने, कोही व्यक्तिको हताहत हुन सक्ने सम्भावना भएर त्यस्तो पनि स्थिति नहोस्, शान्ति सुरक्षा कायम हुँदै यो सरकारी नीतिलाई सफल कार्यान्वयन गराउनको लागि मेरो टोली यहाँ परिचालित भएको हो।
यहाँ अतिक्रमण गरेर बसेका मान्छेहरू सायद हामी आउने भन्ने थाहा पाएर हो कि क्या, उनीहरू अहिले आफ्नो आफ्नो ठाउँ छोडेर भागिसकेका रहेछन्। हामी आउँदाखेरि लगभग यो छाप्राहरू चाहिँ एकदम शून्य अवस्थामा देखियो।
कति जति घरहरू भत्काइयो सर अहिले?
अब हामीले एस्टिमेट गरेको 1150 हो, सुरुमा अनुमान गरेको 1150 मध्ये लगभग अब क्लस्टरमा भएको एकै ठाउँमा झुप्पो परेको घरहरू जति लगभग 700-800 जति भत्केको होला। अरू स्क्याटर्ड भइरहेको 200-300 घरहरू पनि लगभग भनौँ न अब त्यो छुटपुट भयो होला, नत्र भने प्रायः घरहरू भत्किएकै छ।
शान्तिपूर्वकै ढङ्गबाट चाहिँ हाम्रो काम सम्पन्न भएको छ। अब हाम्रो टोली फेरि कोहलपुर इलाका हटाउनुतर्फ हामी जाँदैछौँ र बर्दियामा पनि पुरानो अतिक्रमण रहेछ। त्यहाँ म त भर्खरै एक महिना भयो आएको, पुरानो अतिक्रमण रहेछ। त्यो अतिक्रमणकारीहरूलाई नै हटाउनको लागि हामीले योजना बनाइरहेछौँ। त्यहाँ सबै राजनीतिक पार्टीहरू, पत्रकार, बुद्धिजीवी सबैलाई राखेर हामीले एउटा मिटिङ पनि सम्पन्न गरिसकेका छौँ र निकट भविष्यमै हामी सामुदायिक वन महासङ्घसँग चाहिँ अनुरोध गरेर उहाँहरू मार्फत चाहिँ हटाउने हामी प्रयास गर्दैछौँ।
त्यस क्रममा वन अतिक्रमणकारी अगुवा र सर्वसाधारण गरी 75 जना मानिसहरू पक्राउ परे र उनीहरूलाई चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ भएको थियो। हिरासतमा भएको बखत उनीहरूले यसरी नै पछुतो गरेका थिए।
के गर्ने हजुर सर, अब सबले गर्न लाग्यो, अब आशा पाऊँ कि भनेर हो सर। हामी गरिब हो, हामी त जनता एउटा भइगयौँ सानो, अब हाम्रो बुद्धि केही छैन, खालि हामी यही हो कि जग्गा कहीँ पाऊँ भनेर सुकुम्बासी हो।
उनीहरूले वन क्षेत्र जोतेर अन्न बाली लगाएका खेत बारीमा पनि गाई भैँसी हुलियो। यसरी लहै लहैमा लागेर विकट ग्रामीण क्षेत्रका सोझा साझा बासिन्दाहरू बिचल्लीमा परे।
अचम्म छ हजुर, जान त होला घरतिर। घर पनि केही छैन, हामी दमायौँ लुगा सिकी खाने होइन, कोही कोही गोटो बिर्ता, कोही कोही भौँ बिर्ता बस्थ्यौँ। जग्गा खुल्ला छ, त्यो त कस्तो जग्गा छ भनेर हो हल्लैसित आइयो। यहाँ त भागा भाग्छ फेरि।
सुकुम्बासीमा खाना लाउन पुगेन, त्यही भएर यहाँ आइकन बास बस्ने बास भनिकन आएको त यहाँ सब जलिगयो।
कसले जलाइदियो त?
सरकारले कसले जलायो भने।
पानीमाथि बस्यौँ रुँदै भिज्दै, अनि भोकै 3 दिन भोकै बस्यौँ। केटाकेटीका कपडा जलिगयो, आफ्ना जलिगयो, खाना जलिगयो, सब जल्यो। बाख्रा पाठा लिइदिया, चल्ला लिइदिया।
के हुँदो भाइ, खाने घाँस पनि छैन, बस्ने बास पनि छैन, चारवटा बच्चाहरूले पढ्न पनि पाएका छैनन्। सरकारले गर्दा यस्तो हामीलाई बिचल्ली पार्यो। तर अहिले हामी बस्ने ठाउँ पनि नपाएर, खाने घाँस पनि नपाएर त्यत्तिकै बिचल्ली परेका छौँ। पानी आए पनि हामीले सहेका छौँ, घाम लागे पनि हामीले सहेका छौँ। तर के गर्ने, बाध्यताले सहनु पर्यो भाइ। कुनै पेसा गरी खाने एउटा काउन्टर पनि जल्यो भाइ मेरो, एउटा म इन्टरलक पनि गायब भयो। अब मेरो पेसा गरी खाने चिज पनि गायब गराइदियो। अहिले मेरो बालबच्चा चारवटा बालबच्चालाई म के गरी पाल्ने?
अनि यो सामान निकाल्दा निकाल्दै हेर्नुहोस्, खटिया पनि पोलियो, लुगा पनि पोलिया, भाँडाकुँडी स्कुल ड्रेस पनि पोलिया। म रुँदा रुँदै हेर्नुहोस्, नगर्नुहोस् पग्नुहोस् पग्नुहोस् भन्दा भन्दै फालिदिएँ हेर्नुहोस्। म कराउँदा कराउँदै अब के गर्ने त हजुर, बस्ने दिने नदिने। हामीले आजसम्म 6 महिनासम्म कहिले खाए औँला, कहिले भोकै औँला, कहिले नागै औँला, यो नपाउन पनि आए होइन, हामी नखाम्ला पनि आए होइन। आज हामीले रुँदा रुँदै आज यिनले हस्तक्षेप गरेर अझ पनि हामीलाई दाबी गरेर रात अझै नआउने खालका छन्। के गर्ने सर हामीलाई?
वन अतिक्रमित छाप्रो भत्काउने अभियान बाँकेमा भदौ 28 गतेदेखि एक हप्तासम्म निरन्तर जारी रह्यो।
त्यस क्रममा वन अतिक्रमण गरेर बसोबास गर्ने साँच्चीकै सुकुम्बासीहरू पनि छाप्रो भत्काउने अभियान टोलीका शिकार बने।
सुकुम्बासी बनायो बिचली चरी जुरेली आइपुग्यो सो सरकार
यहाँ घर भत्किएको पीडा वीरबहादुर गन्धर्वले आफ्नो गायनमा व्यक्त गर्दैछन्।
बसौँ के गरी। सुकुम्बासीका झुब्रालाई आगो लगाई गए, हात्ती डोजर ल्याएर नि उधार दिए हेर। नेपाली नागरिकता हामी नेपाली होइ भन्छन्, हामीलाई आगो लाउने बेला सरकार हेरिरहन्छन्, हामीलाई आगो लाउने बेला सरकार हेरिरहन्छन्। कसैका नि रासन जले बिस्तारा नै हेर, खाने पकाउने भाँडा सबै गए खेर, खाने पकाउने भाँडा बिस्तारसम्म गए। सुकुम्बासीका छोरछोरी अब सबै निस्किन्छ हाम पनि चरी।
गन्धर्वको गायन सुनेर वरिपरिका बासिन्दाहरू पनि झुम्मिए र भक्कान छोडे।
हामी यो सारङ्गीको भरले अहिलेसम्म हामी दुनियाँको गोठ कटरामा बसेर आएका सर्वसाधारण जनताहरूलाई बिचल्ली बनाउने, हामीलाई कोही सरकारले नहेर्ने। हामी के गर्ने? हामी अब के गरौँ? हामी जङ्गल पसौँ कि अन्तर्राष्ट्रमा पसौँ? हामी नेपाली नागरिकता हो कि होइन? हामीलाई बासघास कबासको व्यवस्था गर्नुपर्छ। हामी आरक्षण दिने बेला हामीलाई यस्तो तसनसमा पार्ने, हामीले के गरौँ?
अशिक्षा, गरिबी आदिले पिल्सिएका साँच्चीकै भूमिहीनहरूको पनि उठीबास भयो र उनीहरूको घाम पानी छेक्ने छाप्रो भत्कियो। भूमि नभएका यी समुदायले फेरि पनि वन जंगलकै ओत लाग्नुपर्ने हुन्छ र फेरि पनि यस्तै घटना दोहोरिन सक्छ।
सबै हामी भूमिहीन सुकुम्बासी हामी आत्तिएका छौँ, छटपटेका छौँ। हामी यसैमा मरे मर्छौँ, बाँचे बाँच्छौँ भनेर हामी एकदम अटल गरेर तिनी छाप्रालाई फेरि पूर्ण तयार गरेर हामी अहिले बस्न गइरहेका छौँ।
तर उनीहरूले व्यक्ति, समुदाय, राजनीति र राज्यलाई भन्दा पनि भाग्यलाई नै दोषी ठहर्याए र त्यसको पीडा सारङ्गीको धुनसँग साट्दै थिए।
कहिले आउला गरिबको पालो, कोही नबसहली र गोठालो, चरी जुरेली आइपुग्यो सिकारी।
राजनीतिक परिवर्तन भएको पनि दशक भइसकेको छ। उसो भए यो बीचमा वन अतिक्रमण रोकिएको छ त? यसको जवाफ सकारात्मक छैन। अर्थात् बाँकेको वनमा हुँदै आएको अतिक्रमण अझै रोकिएको छैन। कस्तो छ त अहिलेको अवस्था? नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
प्राकृतिक विपत्ति र राजनीतिक दाउपेचका कारण बाँकेमा वन अतिक्रमण वर्षेनी बढ्दै गएको छ। गरिब र भूमिहीन समुदायका मानिसहरू राजमार्ग तथा नदीनालाको किनारा अतिक्रमण गरेर बस्दै आएका छन्। 2036 साल र त्यसपछि भएका ठूल्ठूला राजनीतिक आन्दोलनपछि वन अतिक्रमण गर्ने क्रम बढ्दै गएको छ। जिल्ला वन कार्यालय बाँकेको तथ्याङ्क अनुसार 2036 सालपछि 2047 र 2062-63 को जनआन्दोलनपछि वन अतिक्रमण ह्वात्तै बढेको हो। बाँके जिल्लाको 68 स्थानमा 3695 घरधुरीले 2055 हेक्टर वन क्षेत्र अतिक्रमण गरेको छ। बाँकेमा वन क्षेत्र अतिक्रमण गरेर बसेका समुदायहरूलाई स्थानीय प्रशासनले बलपूर्वक हटाएको घटनालाई हामीले आँखीझ्यालको 486 अङ्कमा प्रस्तुत गरेका थियौं। वन क्षेत्रको अतिक्रमण गरेर बसेका समुदायलाई वैकल्पिक व्यवस्था नगरी सरकारले बल प्रयोग गरेर हटाउने गरेको गुनासो भूमिहीनहरूको छ।
हामीले त्यो रिपोर्ट प्रस्तुत गरेको एक दशक बितिसकेको छ, तर यो अवधिमा न त वन अतिक्रमण घटेको छ, न त गरिब र भूमिहीन समुदायका मानिसहरूको जनजीवन सहज बनेको छ। त्यसमाथि राप्ती नदीको किनारामा बसोबास गर्ने बाढी प्रभावित परिवारहरूको सुरक्षित स्थानमा पुनर्स्थापनाको काम प्रभावकारी रूपमा हुन सकेको छैन। बाढी र डुबानको उच्च जोखिममा रहेका परिवारले सुरक्षित वासस्थानका लागि बाँके जिल्लाको चुरे क्षेत्रमा वन अतिक्रमण गरेर घर टहरा बनाउने र जंगल फडानी गरेर खेतीपाती गर्दै आएका छन्। अतिक्रमण बढ्दै गएका कारण बाँकेको कम्दी जैविक मार्ग संकटमा परेको छ।
रुख बिरुवा जसको घरमा पुरानो जुन भट्किसकेका घर उठाए, त्यो काठहरू उठाएर ल्याएछन्। अब हेर्दै गर्नुहोस् सर, जुन नपुगेको खण्डमा त्यसलाई अब त्यो हरियो रुख नै काटेर के भन्छ त्यो गाड्ने बनाउने कार्यक्रम गरिरहेछ।
ठिक छ, 16 घरधुरीलाई हामी व्यवस्थित गर्छौँ भन्दा भन्दै पनि नमानेर अब आफ्नो मनोमानी तिनीहरूले उही धम्काई जबरजस्ती गरी त्यहाँ बस्ती चाहिँ बस्न खोजेका छन् र 20-25वटा घर त्यहाँ हालिसकेका छन्। अर्को त यत्रो यत्रै त्यो डिङ्नो जस्तै त्यो त्यत्तिकै उभ्याएर लगभग अनुमानित 3 हेक्टर जति जङ्गललाई कब्जा गरेर बसिरहेका छन्।
2071 को साउनमा आएको बाढीपछि राप्ती नदीको कटान र डुबानको उच्च जोखिममा रहेका फत्तेपुर, मटेहिया र गंगापुरका बासिन्दाहरूले त्यस क्षेत्रका 10वटा सामुदायिक वनको करिब 260 हेक्टर वन क्षेत्र अतिक्रमण गरी करिब 1206वटा टहरा निर्माण गरेका थिए।
यसमा लमसम होला सर 250 जतिका।
तपाईँको अरू ठाउँमा केही जग्गा जमिन केही छैन?
अरू ठाउँमा छ सर, त्यो भगवामा छ, त्यो नदीको किनारमा छ, नालामा त्यो कटानमा छ, नदी छ, त्यसमा पानी बगिरहेछ। अनि घर त त्यो अलि माथि थियो, त्यसमा पनि यो सालमा सबै कटान भएको।
कुन कुन एरियामा के कस्तो रूपमा चाहिँ सुकुम्बासीहरूको अब त्यहाँ बसोबास रहेको छ, कसरी अतिक्रमण गरेका छन्, अब त्यसलाई रेखी गर्ने हेर्ने र त्यही अनुसारको अगाडि चाहिँ कार्यालय प्रमुखलाई चाहिँ जानकारी गराउने र अब त्यहाँलाई कुन तरिकाबाट हाम्रो तर्फबाट चाहिँ कुन तरिकाले तिनीहरूलाई गर्न सकिन्छ, शान्ति सुरक्षा दिन सकिन्छ आफ्नो स्टाफहरूलाई अतिक्रमणको समयमा, अतिक्रमणकारीहरूलाई हटाउने समयमा, त्यसको लागि हामी चाहिँ जाँदैछौँ।
वन अतिक्रमण गरी बसोबास गरेका बासिन्दाहरूलाई प्रहरीको सहयोगमा जिल्ला वन कार्यालयले सुरक्षाकर्मीहरूको सहयोगमा बल प्रयोग गरी हटाएको छ। वन कार्यालयले हटाउने र स्थानीय बासिन्दाहरूले वन अतिक्रमण गर्ने क्रम चलिरहेको छ। मधेस आन्दोलन र नाकाबन्दीका कारण उत्पन्न असहज परिस्थितिका बेला समेत बाँकेमा वन अतिक्रमण बढेको छ।
एकपटकलाई चाहिँ त्यो जङ्गलकै किनारा भए पनि त्यसलाई सुरक्षित स्थानमा चाहिँ बसोबास गराउन पहल गरौँ र त्यो बसोबास गराइयो भनेपछि सदाको लागि चाहिँ नि मतलब यो बाँके जिल्लामा चाहिँ बाढी पीडितको चाहिँ अलिकति चाहिँ अन्त्य हुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष रह्यो र हामीले मोटामोटी रूपमा चाहिँ नि त्यो जङ्गलको किनारालाई भनौँ न चाहिँ यो उसलाई नै के भन्छ जङ्गलको यो सामुदायिक वनको चाहिँ नि किनाराहरूलाई हामीले बढी प्राथमिकता दिएर चाहिँ नि हामीले चाहिँ त्यही नै दिएका छौँ।
यतातिर आएर नदीको किनारामा बस्ने कै हाम्रा जस्तै भूमिहीन सुकुम्बासीहरू उहाँ पनि हुनुहुन्छ। उहाँहरूलाई कतिखेर नदीले बगाउने हो, खोला किनारामा बसाइ छ, कतिखेर बगाउने हो, त्यो चाहिँ एकतिर समस्या छ। कतिखेर सरकारले चाहिँ डोजर लगाइदिने हो, आगो लगाइदिने हो, कुनै थायित्व छैन। यो किसिमको चाहिँ समस्याहरू छ। यसले गर्दा कतिखेर के आइपर्ने हो त्यसको कुनै ठेगाना छैन। त्यस्तो अवस्थामा हामीले चाहिँ जीविकोपार्जन गर्नु परिरहेको छ। यस्तो अवस्थामा हामीलाई अलिकति राज्यले सहयोग गर्नेको सट्टा के गर्छ है, सरकार आयो भने सरकार फेरिन बित्तिकै केही हुन्छ कि या कार्यालय प्रमुख फेरिन बित्तिकै हामीलाई केही दुःख दिन्छ कि भन्ने यस्तो किसिमको समस्या त्रास चाहिँ हामीमा सिर्जना भइरहन्छ।
र उनीहरूलाई फेरि आफ्नो ठाउँमा फिर्ता गराउने किसिमको वातावरण, त्यो किसिमको एउटा नबनाइदिँदाखेरि पनि तिनी मान्छेहरू त्यहीँ बस्ने, त्यसमा अरू गैर पीडितहरू पनि थपिने, यिनी यावत कारणले गर्दाखेरि पनि तपाईँको वन अतिक्रमण बढिरहेको देखिन्छ। र अब यो वन अतिक्रमण नियन्त्रणको लागि जिल्ला वन कार्यालयले विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ।
बाढीबाट बिचल्लीमा परेका केही परिवारलाई केही समयका लागि मानवीय हिसाबले सामुदायिक वनमा बस्न दिए पनि बाढी पीडितको नाममा वन अतिक्रमण हुने क्रम बढ्दै गएको स्थानीय बासिन्दाहरूले बताएका छन्। बाढीले घर भत्किनुका साथै खेतबारी समेत बगाइदिएका कारण बाध्य भएर जंगल अतिक्रमण गरेर घर टहरा बनाएर बसेका छन्। नेपाल सरकारले वनले ढाकेको क्षेत्रफल 40% कायम राख्ने प्रतिबद्धता बारम्बार गर्दै आए पनि सुकुम्बासी, बाढी प्रभावित, मुक्त कमैया लगायत विभिन्न नाम र समूहबाट वन अतिक्रमण गर्ने क्रम कायमै छ।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।